डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
ल नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
तपाईँ बाह्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर।
के छ अब चुनाव लागिसक्यो, तपाईँहरू चाहिँ आज मिटिङ बस्नु भएको छ, तपाईँहरू एक नहुँदै पार्टी फेरि फुट्ला फुट्ला जस्तो कुरो भएको छ बालेन कुलमानसँग, के हो खास कुरो?
होइन, के छ भन्दाखेरि एकतामा एउटा ठुलो शक्ति हुन्छ र एकताले सन्देश दिने भनेको यो देशलाई कसरी एकीकृत गर्ने हो, देशको साझा मुद्दाहरूमा कसरी एक भएर, एकसाथ भएर, सहकार्य भएर, सहमति भएर अघि बढ्दाखेरि यो देशको कसरी चौतर्फी विकास हुन्छ, यो देशमा कसरी संवैधानिक मूल मन्त्रले कायम हुन्छ, यो देश भनेको कसरी विधिको शासनमा डोर्याउन सकिन्छ भन्दाखेरि एकतामा ठुलो साहस हुन्छ, ठुलो शक्ति हुन्छ। आज बालेनज्यू, कुलमानज्यू र रविज्यू मिलेर यो राष्ट्रिय स्वतन्त्र पार्टी यो जुन घन्टी छ, यो घन्टी भनेको फागुन 21 को निर्वाचनमा यो विधिको शासनको पक्षमा घन्टी बजाउनको लागि हो, यो अन्याय र अत्याचारको विरोधमा यो घन्टी बजाउनको लागि हो, यो सुशासनको पक्षमा र भ्रष्टाचारको विरोधको लागि यो घन्टी बजाउनको लागि फागुन 21 को चुनाव यो तपाईँको एउटा महत्त्वपूर्ण चुनाव हुन गइरहेको छ। यो मात्रै चुनाव होइन, यो महाभारतको युद्ध जस्तो भइसकेको छ। के भन्दाखेरि सत्य र सत्यको जुन लडाइँ भयो तपाईँको द्वापर युग र त्रेतायुगमा, त्यस्तै लडाइँ नेपालमा पनि अब यो फागुन 21 मा देख्नेछ कि अलोकतान्त्रिक व्यक्तिहरू र लोकतन्त्रलाई समावेश गरेर लोकतन्त्रले अगाडि बढाउने व्यक्तिहरू, विधिको शासनमा रहने व्यक्तिहरू, यो तपाईँको यो नयाँ युनिकनेस साइन्टिफिक वेमा आधुनिक तरिकाले जुन तपाईँको यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, आधुनिकरण गर्न सकिन्छ, यो समाजलाई कसरी विकसित गर्न सकिन्छ, त्यो पार्टीले नारा बोकेको पार्टी र अन्य पार्टीसँगको यो लडाइँ हो।
तर यहाँ तपाईँहरूलाई लडाउनलाई काङ्ग्रेस, एमाले, माओवादी मिलिसके होइन, उहाँहरूलाई पछार्नुहुन्छ तपाईँहरू?
तसर्थ निश्चित रूपमा पछाडिन्छ र 151 सिट लिएर यो रासोपाले सरकार बनाउँछ र यो सरकार भनेको जनताको सरकार हुन्छ, यो सरकार भनेको नेपाल आमाको सरकार हुन्छ, यो सरकार भनेको विधिको शासनको लागि सरकार बन्छ, यो सरकार भनेको विकासको लागि सरकार बन्छ, यो सरकार भनेको संवैधानिक नमिच्नलाई, संविधानलाई बचाउनको लागि, रक्षाको लागि यो संविधान बनिन्छ।
तर हर्क साम्पाङले एक्लै तपाईँहरूलाई हराउने भन्नुभएको छ त उहाँले।
तसर्थ अब के छ भन्दाखेरि यो अब हर्कजीले भन्दैमा उहाँको बोली लकिर होइन, उहाँले बोलेको यो संविधानको दस्तावेज होइन, उहाँले बोल्दैमा यो कुरा हुन्छ भन्दाखेरि उहाँ आफैले पहिला जितेर आउन् न। म उहाँलाई भन्न चाहे, आग्रह गर्न चाहे कि हेर्नुहोस्, तपाईँ डिभाइड एन्ड रुल गर्नुहुन्छ भने, पर जानुहुन्छ भने तपाईँ पनि वैकल्पिक राजनीति गर्दै हुनुहुन्छ, तपाईँको श्रम शक्ति पार्टी छ, तपाईँको त्यो पार्टी माटो छाप छ, तर तपाईँ आएर सहमति सहकार्य एकता एकीकरण गर्नुभयो भने यो तपाईँको यो नेपालमा तपाईँको पहिचान दिलाउनको लागि तपाईँको यो राष्ट्रमा पार्टीमा आउनुभयो भने तपाईँ पनि एउटा सक्षम दक्ष व्यक्ति बनेर तपाईँको नयाँ राजनीतिज्ञ भनेर तपाईँ काम गर्न सक्नुहुन्छ। तर तपाईँ डिभाइड एन्ड रुलमा तपाईँको आफ्नै पार्टीमा रहनुहुन्छ भने 1 देखि 2 सिटमा तपाईँ सीमित हुन सक्नुहुन्छ। तसर्थ तपाईँ पनि बालनजीलाई, तपाईँको म हर्कजीलाई म अनुरोध गर्न चाहे कि तपाईँ बालनजीसँग सहकार्य गरेर र रासपामा आएर तपाईँ फेरि एकताको बाटोमा अगाडि बढ्नुहोस् भनेर तपाईँको निवेदन पनि गर्न चाहन्छु।
होइन, चुनावपछि बालेन होइन म हो प्रधानमन्त्री भनेर भन्नुभएको छ उहाँले।
त्यो वस्तुनिष्ठ प्रमाण तपाईँले देखाउन सक्नुहुन्छ नि। हो, यसको लागि मनासिब आधार देखाइदिनुपर्छ। तपाईँले त खालि तपाईँको पूर्वमा तपाईँको दुई ठाउँमा तपाईँको भेला भयो, यसको मतलब तपाईँको आधार भयो त? खोइ त सुदूरपश्चिममा तपाईँको कर्णालीमा खोइ त, मध्य प्रदेशमा खोइ त? तसर्थ तपाईँले देखाउन सक्नु भएन। मध्य प्रदेशमा तपाईँको त एकजनाको पनि तपाईँको कमिटी पनि नहोला। तसर्थ त्यो भनेर हुँदैन, मनासिब आधार चाहिन्छ। त्यो मनासिब आधार देखाएमा मात्रै उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ। तर त्यस्तो मनासिब आधार अहिले शून्य छ, 0% छ। तसर्थ रासपाको सरकार आउँदैछ, तपाईँ ढुक्क भएर बस्नुहोस्। रासपाको सरकार आउँछ र यो सरकारले चाहिँ जति पनि जेनजीका मुद्दाहरू थिए, जेनजीका मागहरू थियो, त्यो मागहरूलाई सम्बोधन गर्दै गरी यो सरकारले नेतृत्व गर्छ र यो सरकारले यो देशलाई आधुनिक देश बनाउनको लागि, यो देशलाई विकसित राष्ट्र बनाउनको लागि यो रासपाले काम गर्छ।
भनेपछि ओली, प्रचण्ड, देउवालाई तपाईँहरू पछार्नुहुन्छ, रासपाले एक्लै पछार्छ,
अब हेर्नुहोस्, सबभन्दा ठुलो भनेको महत्त्व भनेको, सबभन्दा बलवान भनेको समय हुन्छ, काल हुन्छ र जनता हो।
जनता हो।
अब समय बदल्दै गयो, अहिलेको युवा पुस्ता आयो, जेनेरेसन जेड आयो, जुन तपाईँको जुमर जेनेरेसन भनिन्छ, त्यो जेनेरेसनले तपाईँको यो इन्टरनेट सँगैसँगै उसको बुद्धिको विकास भएर आएको अवस्था छ। अब त्यस्तो पुस्ताले जुन तपाईँको पहिलाको ट्रेडिसनल वे थिङ्किङ गर्ने, तपाईँको पहिलाको पुस्तालाई चाहिँ अगाडि बढाएर तपाईँको त्यही तपाईँको मनोगर्जन गर्ने, तपाईँको कपोकल्पित कुरामा उखान टुकामा लागेर ठट्ठाबाजी गरेर देशलाई चाहिँ पछाडि ढकेल्ने, त्यस्तोले देश चल्दैन। देश चलाउने भनेको अब नयाँ स्वच्छ भिजन चाहिन्छ, एउटा प्रष्ट दूरदर्शी नेता चाहिन्छ, एउटा राजनेता चाहिन्छ, जुन तपाईँको रवि लामिछानेजी हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, कुलमानजी हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले आएर तपाईँको दूरदर्शी नेताको रूपमा, एउटा कुशल राजनेताको रूपमा अगाडि बढेर आउनुभएको छ। तसर्थ रासपाको सरकार निश्चित छ, जुन दल मिलेर आए पनि रासपाले पराजित गर्नेछ भनेर मेरो भनाइ।
अधिवक्ता यज्ञमणि न्यौपाने, मैले उहाँलाई स्वागत गरेँ। उहाँले झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अर्थात् पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग डाइरेक्ट घन्टी लिएर फाइट गर्ने, निर्वाचनमा फाइट गर्ने तयारी गर्नुभएको छ। मैले स्वागत गरेँ। यज्ञमणिजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले अनि केपी शर्मा ओलीजीलाई नै काउन्टर दिने गरी केपी शर्मा ओलीकै जितेकै निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारी घन्टीबाट राजसभाबाट चाहिँ नै दिने भनेर चाहिँ व्यापक आइरहेछ। यज्ञमणिजी, तपाईँले तयारी गरेकै हो? अब केपी शर्मा ओलीजीसँग नै तपाईँ जुझ्न लाग्नु भएको हो चुनावमा?
झापा 5 को निर्वाचन क्षेत्र कसैको पेवा होइन। नम्बर 2, झापाको क्षेत्र नम्बर 5 का नागरिक बुझ्न सक्ने र आफ्नो निर्णय गर्न सक्ने हुनुहुन्छ र मेरो तयारी हो या होइन भन्नुभन्दा पनि सार्वभौम नागरिकको चाहना बमोजिम मैले उम्मेदवारी दर्ता गर्न सक्ने विषय रहन्छ।
शक्ति उदय भएर आउँछ, त्यो शक्तिलाई पछाडि पार्नको लागि सोसल कल्पित कुराहरू लिएर, मिथ्या कुराहरू लिएर यो मिडियामा आउने विपक्षीका यो भूमिका निर्वाह गर्ने दलहरू, सम्पूर्ण दलहरूले यो तथाकथित कुरा, मिथ्या कुरा, झुटको पराकाष्ठा, झुटको पुलिन्दा लिएर हाम्रो पार्टीलाई अपमान गर्ने, पार्टीलाई बदनाम गर्ने किसिमका यी मिडियामा जुन कामहरू भएको छ, त्यसप्रति एउटा महत्त्वपूर्ण व्यक्त गर्न चाहन्छु।
तथापि त्यसमा पार्टीको विधि प्रक्रिया छ, त्यसमा समाहित हुनु हामी सबैले पर्छ र चाहिँ पार्टीको विधि प्रक्रियाको आधारमा र त्यहाँका नागरिकहरूले चाहनुभयो भने मैले मनोनयन दर्ता गर्ने हो। त्यसका लागि म फेरि झापा नै रहनेछु केही समय। त्यहाँका नागरिकहरूसँग म चाहिँ भलाकुसारी गर्नेछु, उहाँहरूसँग म हरेक विषयको सारथी भएर अगाडि बढ्नेछु र उहाँहरूले जे मलाई चाहिँ निर्देश गर्नुहुन्छ म त्यही कुरा मान्नेछु।
हो, एक दुईजनाको नाममा कहीँ न कहीँ चाहिँ त्यो कुराहरू आयो।
अब यज्ञमणिजी, तपाईँले यति भन्दै गर्दा तपाईँलाई पनि राम्रोसँग थाहा छ, 79 मङ्सिर 4 गतेको निर्वाचनमा रवि लामिछानेपछि सबैभन्दा हाइएस्ट मत ल्याउनु भएको केपी शर्मा ओलीले हो।
आइसकेपछि पार्टीले त्यो कुरालाई लिएर फेरि पनि हामीले त्यसलाई रिजेक्सन गर्यो। रिजेक्सन गरेपछि पनि त्यो कुराहरू अगाडि गइसकेको छ। 4-5 वटा घटनामा त्यो पछि हटेर चाहिँ नागरिक
50-52 हजार मत भार ल्याएर चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको। त्यत्रो मत ल्याएका केपी ओलीलाई मतबाट काउन्टर दिन, पराजित गर्न गाह्रो हुँदैन भनेको?
हो। त्यस्तो अवस्थामा के हेर्नुपर्छ भन्दाखेरि अहिले भनेको जुन अहिले परिवर्तन भयो नि, त्यो परिवर्तनलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ।
इतिहास दोहोरिन्छ। यो जुन हामी धरतीमा बसिराखेका छौँ नि, कुनै समयमा यो ठाउँ ताल थियो अरे, ठुलो समुद्र थियो अरे, तर इतिहासको कालखण्डमा सबैभन्दा अल्गो हिम श्रृङ्खला सगरमाथा बन्यो नि।
मैले 40 वर्ष 50 वर्ष मैले राजनीति गरेँ अनि म राज्य सञ्चालन गर्ने नीतिमा मेरो पहुँच हुनुपर्छ, त्यो अहिले अब समय मैले राजनीति गरेको छैन, तर मेरो विचार, मेरो सिद्धान्त र मैले अँगालेको कुरा, मैले लिएको सम्पूर्ण नीतिगत कुराहरू यदि राष्ट्रको लागि हित हुन्छ भन्दाखेरि, देशको लागि एउटा अनिवार्य हित हुन्छ भन्दाखेरि म राजनीति गर्न सक्षम छु भन्दाखेरि, म भ्रष्टाचारी गर्दिनँ, यदि सक्षम छु भन्दाखेरि राज्य सञ्चालन नीतिमा राख्नुपर्छ भनेर यो राष्ट्रको एउटा मूल मन्त्रको साथ अगाडि बढ्यौँ भन्दाखेरि त्यसका व्यक्तित्व पनि हामी अगाडि बढ्नुपर्छ।
त्यसरी नै समय परिवर्तनशील छ। अब केपी ओलीको विरुद्धमा केपी ओली बाहेकको उम्मेदवार अर्थात् चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अघिल्लोचोटि कै परिणाम प्राप्त गर्छ र देशको दोस्रो सबभन्दा धेरै मत प्राप्त गरेर निर्वाचित हुने ठाउँ झापाको क्षेत्र नम्बर 5 हुन्छ र त्यसमा घन्टी चिन्हबाट प्रतिनिधित्व गर्ने व्यक्तिले निर्वाचित हुन्छ।
होइन आलोचनाहरू अब पहिला त सिनियरहरू भइसकेपछि 4-5जना चाहिँ प्रतिभागीहरूलाई
तयारी के छ तपाईँको? ओलीजीको त तयारी नै तयारी, उहाँ त पटक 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 त्यही क्षेत्रमा चाहिँ निर्वाचन लड्दै आउनुभएको, तपाईँ त नयाँ हुनुहुन्छ।
र
अब के छ त तयारी? तपाईँको तयारी पुग्छ त? अब
उहाँहरूलाई के लाग्यो भन्दाखेरि म वास्तवमा मेरो पेसा या मेरो कलाकारिता या कुनै कुनै कारणले गर्दा म पछिलो छु, तर म आफ्नो समयले नभ्याएको कारणले या राज्यलाई देशलाई चाहिँ त्यस्तो उपलब्धि गर्न सक्ने कि भनेर आलोचना भएको हो।
झापाको क्षेत्र नम्बर 5 दमक संयोगवश साबिकको घर केपी शर्मा ओलीको र मेरो एकै ठाउँ। हाल उहाँले त्यो घर चाहिँ बिक्री वितरण गर्नुभयो, उहाँले त्यहाँ लाल पूर्जा छैन। मेरो पनि 5 नम्बर वडा नै हो र मलाई थाहा छ त्यहाँका हरेक चियाका बुट्टा बुट्टामा हिँड्ने नागरिकहरूलाई लाल पूर्जा दिन्छु भनेर 32 सालदेखि उहाँले चाहिँ लाल सलाम र जिन्दाबाद र मुर्दाबादको नारा लगाउन लगाउँदै हिँडाउनु भयो।
तर उहाँहरू यस्तो उहाँहरूको हरेक खालि एउटा राजनीतिमा लागेका व्यक्तिले मात्र देशलाई सरकार दिन्छ भन्ने त्यस्तो हुँदैन। धेरै व्यक्तिहरूको के छ भन्दाखेरि कुनै काम गर्दैनन्, काम नगरिसकेपछि आफ्नो पेसा, आफ्नो चिजलाई मेहनत परिश्रम नगरेर यो राजनीतिमा प्रवेश गरेर राज्य दोहन गर्नुको बारेमा उहाँहरू तर राष्ट्रिय
अन्तत के भयो भने सुकुम्बासीहरू सुकुम्बासीकै रूपमा रहे। उहाँले त्यो चिया बगानलाई त बेचेर गिरिबन्धु बनाउन खोज्नुभयो, बाल बाल बचाउन सफल भयौँ हामी त्यहीँका नागरिकले।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा युनिक पार्टी हो, एउटा मौलिकता बोकेको पार्टी हो।
हामीलाई यो पनि थाहा छ उहाँले एउटा भ्यू टावरको नाउँमा एउटा कङ्क्रिटको चाहिँ नाट्य घर बनाउनु भयो, जसमा आज प्रयोगमा नआएर त्यहाँ चाहिँ बाख्राहरू भुइँमा चरिराखेका छन्।
एउटा अहिलेको वैज्ञानिक युगमा, आधुनिक युगमा एउटा नयाँ पार्टीको रूपमा जुन पार्टीले तपाईँको पचासौँ वर्षदेखि नेपालमा गाडेका यो रूढिवादी सिस्टम दल, पुराना तथाकथित दलकोलाई पछाडि पारेर यो देशमा अब नयाँ पार्टी चाहिन्छ, यो देशमा दक्ष व्यक्ति चाहिन्छ, जो नेतृत्व चाहिन्छ।
त्यो कङ्क्रिटको चाहिँ एउटा टावर हाँसेको छ, तर त्यही टावरबाट देखिएको उत्तरतर्फ होम्से र दुम्सेका नागरिकहरू आज हात्तीको आक्रमणबाट कतिखेर मरिन्छ र कतिखेर ज्यान जान्छ, कतिखेर आफ्नो घरबास उड्छ भन्ने छ। ती र त्यस्ता चिजहरूमा जहिल्यै म सारथी छु र हामीहरू हात्ती खेदाउनका लागि कुद्न रात दिन नभनी हिँडेको हाम्रो आफ्नै गौरव छ।
त्यो के छ भन्दाखेरि एडिडास भनेको ब्रान्ड हो। भन्दाखेरि अधिकतम व्यक्तिले पाएको चिज एडिडासको ब्रान्ड हुन जान्छ।
ती कुराहरूलाई समाधान गर्ने अठोट छ।
सम्पूर्ण व्यक्तिले एडिडासलाई मन पराउने चाहिँ त्यो ब्रान्ड हुँदैन।
हामी सँगै छन्। फेरि खोला नालाहरू हेर्नुहोस्, रतुवामाईदेखिका विभिन्न खोला नालाहरू जसको तटबन्धन नबनाएर बर्खा लागिसकेपछि कतिखेर घर बगाउँछ भनेर बसेका छेउछेउका नागरिकहरू समक्ष हामी बालुवा भरेर चाहिँ बोरामा राख्दै हिँडेको हामीसँग सिङ्गो इतिहास छ।
सबैले मन नपराउन पनि सक्छ। तसर्थ लोकतन्त्र फेरि हो। यहाँ त भगवान स्वरूप आफैले धरतीमा आइसकेपछि धेरै मान्छेले त यहाँ पनि होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तपाईँको अहिलेको विचारमा गरेको थियो, पार्टी जुन आएको छ यस्तो पार्टीलाई कसरी बदनाम गर्ने, त्यो पार्टीलाई कसरी तल पार्ने, जुन तरिकाले विभिन्न कुरा जुन भइरहेको छ त्यो तरिकामा तपाईँको के भन्दा राजनीतिका यो पुरानो सिस्टम, पुरानो सिस्टमलाई हटाएर नयाँ सिस्टमको तयारी हामीले जुन प्रकारको अघि बढिरहेको छ त्यो धेरै जसो सबैले मन पराउँछ।
यो विषयमा केपी शर्मा ओली त इतिहास हो। जिउने वर्तमानले हो, जित्ने वर्तमानले हो, राज्य सत्ता सञ्चालन गर्ने वर्तमानले हो। आजको आवश्यकता हिजोकाले चाहिँ पुरा गर्न सक्दैनन् र भोलिको अवस्था आजकाले पुरा गर्न सक्दैन। त्यसैले समयको माग हो, आवश्यकताको बोध हो, राष्ट्रिय चिन्तन हो र देशको आवश्यकतालाई कसैले पनि अब रोक्न सक्दैन।
तसर्थ त्यसकै लागि हुन सक्छ कि नेपाली काङ्ग्रेस, एमाले र माओवादी पनि चुनाव अघि सर्छ भनेर तपाईँले पनि सुन्नुभयो।
त्यसैले माटोले मागेको कुरा घन्टीले दिँदैछ।
जस्तो नि यज्ञमणिजी, तपाईँ एउटा कानुनको पनि विद्यार्थी हो।
काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी जुन नेपाली कम्युनिस्ट पार्टी छ, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीको पार्टी पनि सबैले एलायन्स गरेर अगाडि बढ्ने त्यो पार्टी भन्दाखेरि खुदा खुवाई तल गराउने सम्भव हुन्छ।
अहिले के भनिँदैछ भने कानुनका जानकारहरू के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कति मत ल्याउँछ थाहा छैन, तर एब्सोल्युट मेजोरिटी ल्यायो होइन, बहुमतै ल्यायो। बालेन शाहजी नै प्रधानमन्त्री बन्नुभयो भने पनि विभिन्न बिलहरू, विभिन्न कानुनहरू बनाउनु पर्ने हुन्छ, कानुन पास गर्नुपर्ने हुन्छ, तर प्रतिनिधि सभाले मात्र पास गरेर हुन्न, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ।
म भारतमा तपाईँको होला, सत्यको पक्षमा प्रकाश पाण्डे मात्रै थिए, तर परहरू सब बेला हुन्थे, तर पार्टीको अस्तित्व बचाउन सक्नु भयो। सत्यको विजय भयो, असत्यको हार भयो।
राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले, माओवादीकै त्यहाँ छन्, त्यहाँनिर चुक्यो।
पार्टीको अनन्त पहाड भएको छ। अर्थात् तिनबाट सम्पूर्ण हटाए पनि राजसभाको
सुशीला कार्की नेतृत्वको सरकारले जसरी प्रतिनिधि सभा विघटन भयो, राष्ट्रिय सभा पनि त्यही बेला विघटन गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि भोलि ठुलो धोका धडी हुने खालको अवस्था छ भनेर कतिपयले भनिरहेका छन्। तपाईँ एउटा कानुनको विद्यार्थी हो, अवस्था के?
नेपालको राजनीतिलाई इतिहासदेखि नै रङ्गमञ्च बनाइराखिएको दृष्टान्त हामीलाई थाहा छ र कता कता आज पनि हामीलाई लाग्दैछ नेपालको राजनीति र वैकल्पिक राजनीति चेतलाई आजको नवयुवाहरू जो मेरो अगाडि पनि हिँडिराख्नु भएको छ त्यो पुस्ताका लागि नेतृत्व गर्दै गर्दा यो आजको युवाहरू जो चाहिँ अध्ययनका लागि यहाँ छन् तर उनीहरूको मन विदेशमा छ। किन? यहाँ रोजगारीको अवसर छैन, उद्योग धन्दा छैनन्, कल कारखाना छैनन्, जीवन बाँच्ने आधार र आशा छैन। यस्तो अवस्थामा विकल्पलाई मतदान गरेर देशको भाग्य भविष्य परिवर्तन गर्ने मात्रै होइन, संवैधानिक आधार स्तम्भहरू पनि परिवर्तन गर्ने र कानुन पनि सुधार गर्ने उद्देश्य आज रहेको छ। यसलाई लात मार्ने गरी आज जुन निर्वाचन गर्न खोजिँदैछ, हेर्नुहोस्, सुशीला कार्कीको नेतृत्वको सरकारमा कतिपय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले विचार गर्नुहोस्, उहाँहरूले थाहा पाउनुपर्छ संवैधानिक,
होइन, राष्ट्रिय सभाको निर्वाचन चाहिँ एकदमै मरणदेखिको बल लगाएर हाम्रो कर्तव्य भनेर चाहिँ अहिले सुशीला कार्की सरकार गर्न लागिरहेको छ नि त।
त्यही त संवैधानिक दायित्व र सीमा हामीले बुझ्नुपर्छ र जेनजी आन्दोलनको मर्म बुझ्नुपर्छ। यसले स्पष्ट के निर्देश गर्छ भने आज हामीलाई राष्ट्रिय सभाको निर्वाचन होइन, प्रतिनिधि सभाको निर्वाचन गरेर जति सक्दो छिटो नागरिकको सरकार बनाउनु छ। त्यसैले राज्यको शक्ति चाहिँ राष्ट्रिय सभाको निर्वाचन गर्ने नाममा स्खलित नहोस् र यसले गर्दाखेरि फेरि देशलाई ध्रुवीकरणको बाटो नलगोस्, योतर्फ सचेत हुनुपर्छ। आजको आवश्यकता प्रतिनिधि सभाको निर्वाचन हो, आजको आवश्यकता देशलाई सरकार दिनुपर्ने अवस्था हो, आजको अवस्था संविधानलाई ट्र्याकमा ल्याउनु पर्ने अवस्था हो। तर राष्ट्रिय सभाको निर्वाचनका नाममा फेरि पुरानै राजनीतिक दलहरूको आडम्बरी शासनलाई राष्ट्रिय सभामा राखेर आउँदै गरेको प्रतिनिधि सभाको बहुमतलाई कुनै न कुनै चाहिँ बहानाबाट त्यसलाई रोक्ने चलखेल स्वरूप हुन लागेको राष्ट्रिय सभाप्रति मेरो घोर आपत्ति छ। सबैको यसमा मनन रहोस्, सम्पूर्ण पार्टीहरूले यसमा सोचुन्, वैकल्पिक राजनीतिक शक्ति तथा वैकल्पिक राजनीतिक सोच भएका राजनीतिक दलहरूले पनि यसमा आवाज उठाउन्। अहिले सरकारमा रहेका विभिन्न व्यक्तिहरूले पनि यो कुरालाई बुझ्नुहोस्। यसले गर्दा नागरिकलाई धोकाधाडी हुन्छ, नागरिकलाई धोका दिने अधिकार आज कसैलाई छैन।
अब तपाईँ केपी शर्मा ओलीसँग लड्दै हुनुहुन्छ, केपी ओलीजी र प्रचण्डजीले आज हात मिलाएर चुनावी सहकार्य गर्ने संवाद गरिसक्नु डर लागेको छैन?
सुन्नुहोस्, राजनीतिमा 1 + 1 सधैँ 2 हुँदैन। कहिले कहिले 1 + 1 11 हुन्छ, कहिले कहिले 1 + 1 0 हुन्छ। 0 हुने प्रवृत्ति उहाँहरूले सुरु गरे हो। सक्नुहुन्छ भने हात मिलाउने होइन, हाम्रो जस्तो मन मिलाउनुहोस्, एउटै दल बनाउनुहोस्। तर तपाईँहरू कङ्ग्रेस, एमाले, माओवादी तिनटैले एउटै दल बनाए पनि आज नागरिक उहाँहरूसँग छैन। अब चाहिँ उहाँहरू मिलेर हुन्छ, नागरिक मिल्नुपर्छ। उहाँहरू मिलेको भने त आफ्नो अस्तित्व रक्षाका लागि होला, तर यो देशको अस्तित्व रक्षा गर्न उहाँहरूले सक्नु भएन र नागरिकले बुझिसके। अब यो देशको अस्तित्व रक्षा, यो देशको भाग्य भविष्य परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण र अब नेपाली माटोमा नै नेपालीहरूले नै नेपालको अर्थतन्त्रलाई बलियो बनाउने, उद्योग धन्दा कल कारखानाका अवसर गर्ने, खानी उत्खनन गर्ने, हरियो वनलाई नेपालको धनमा कन्भर्ट गर्ने र त्यससँग सम्बन्धित चाहिँ जुन जुन कानुनहरू छन् त्यो बाधक, ती कानुनहरूलाई संशोधन गर्नका लागि अब नयाँले गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, मेरो पुस्ताले गर्ने हो। अब बुबा पुस्ताहरूले त अब जे जे गर्नुभयो, पाप गर्नुभयो होला, धर्म गर्नुभयो होला, त्यो तपाईँहरूको कुरा हो।
अब उहाँहरू तीर्थव्रत गए हुन्छ, तिथि श्राद्ध गरे हुन्छ, जीवनको उत्तरार्धमा स्वास्थ्य, शीघ्र स्वास्थ्यको कामना छ उहाँहरूलाई। तर अब पनि नेपालको राजनीतिमा हामी हालिमुहाली हुन्छौँ भनेर उहाँहरूले आँखा नचम्काए हुन्छ। अब नेपालको नयाँ बदलिदो अवस्थामा अब राजनीति गर्ने भनेको नयाँले नै हो। आज दिन जसको आएको छ उसले गर्ने हो। त्यसैले उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, मिल्नुहोस्, आफ्नो ठाउँमा छ, तपाईँहरू मिल्दा राम्रो, तर मिल्दाको नाममा यहाँ फेरि नाटक गर्न सुरु चाहिँ नगर्नुहोस्। मिल्नुहुन्छ भने दिल मिलाउनुहोस्, पार्टी मिलाउनुहोस्, हाम्रो जस्तो मिलाउनुहोस् न। एउटा घन्टी चुनाव चिन्ह, एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, एउटा पार्टी अफिस, एउटा मन, एउटा वचन, तिनटै नेताहरू एउटै ठाउँमा बसेर हिँडिराखेको एउटा चाहिँ अवस्था र आडम्बरी रूपमा हामीलाई देखाउनका लागि गरिएको उहाँहरूको जबरजस्त मिलनले नेपाली समाजको खिल्ली उडाउँछ। नागरिकले बुझ्छन्, देश विदेशबाट भन्छन् तिमीहरू मिलेको आफू बाँच्नका लागि होला, तर राजनीतिक रूपमा तपाईँहरूको अब मृत्यु असम्भावी छ। त्यसैले जीवनको उत्तरार्ध दुःखमा नबस्नुहोस् भन्ने अपिल संसारभरिका नेपाली नागरिकले गर्न थालेका छन्।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।